नमस्कार, इन्टरनेसनल डायरीका साथमा सुरज। इन्टरनेसनल डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। नेपाली कङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनले दोस्रो चरणको सङ्घ र प्रदेशसभा सदस्य निर्वाचनमा शीर्ष नेताहरूको चुनावी क्षेत्र पहिले टुङ्गो लगाउने भएको छ। निर्वाचन आयोगले दल तथा स्वतन्त्र उम्मेद्वारलाई निर्वाचन चिन्ह दिए लगतै पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा चुनावी प्रचार प्रसार सुरु भएको छ। मुख्य समाचारका हेडलाइन्सपछि अब इन्टरनेसनल डायरी विस्तारमा। गत वर्ष निधन भएका थाइल्यान्डका राजा भूमिबोल अब्दुल्यादेजको आज विशाल समारोहका बीच अन्त्येष्टि गरिँदैछ। अन्त्येष्टि समारोहमा सहभागी हुन ठूलो संख्यामा सर्वसाधारण राजधानी बैंककमा जम्मा भएका छन्। 88 वर्षको उमेरमा निधन भएका राजा भूमिबोललाई आधुनिक थाइल्यान्ड निर्माणका निम्ति योगदान पुर्याएको भन्दै सर्वसाधारणले सम्मान गर्ने गर्दछन्। विभिन्न सरकारका क्रममा भएका राजनीतिक उतार चढाव, विभिन्न कुवा क्रममा राजाको भूमिकाको प्रशंसा गरिन्छ। 2,50,000 भन्दा बढी सर्वसाधारणले बौद्ध धर्म अनुसार हुने अन्तिम संस्कार कार्यक्रममा सहभागिता जनाउनेछन्। राजा भूमिबोललाई उहाँका छोरा राजा महावजिरालङ्ग कर्णले दागबत्ती दिनुहुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनका राष्ट्रपति सी जिनपिङलाई पछिल्लो राजनीतिक उन्नतिको लागि बधाई दिनुभएको छ। पुनः चीनको राष्ट्रपति चयन भएकोमा ट्रम्पले सीलाई टेलिफोन मार्फत बधाई दिनुभएको बीबीसीले जनाएको छ। चिनिया संविधानमा समेत सीको राजनीतिक सिद्धान्त समावेश गरिएको प्रति ट्रम्पले खुसी व्यक्त गरेको व्हाइट हाउसले जनाएको छ। आगामी महिना चीनमा हुने औपचारिक भ्रमण, उत्तर कोरिया व्यापार लगायतका विषयमा समेत दुई नेताबीच छलफल भएको जनाइएको छ। अमेरिकापछि विश्वको शक्तिशाली अर्थतन्त्र भएको चीनमा सी जिनपिङ माओ सेतुङ पछिका शक्तिशाली नेताका रूपमा उदाएका छन्। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। केन्यामा पुनः राष्ट्रपतीय निर्वाचन अन्तर्गत अहिले मतदान भइरहेको छ। प्रमुख प्रतिपक्षी दलले बहिष्कार गरेको निर्वाचनलाई ध्यानमा राखेर सुरक्षा व्यवस्था कडा पारिएको छ। दोस्रो कार्यकालको लागि प्रतिस्पर्धामा रहेका राष्ट्रपति उहुरु केन्याटाले शान्तिपूर्ण रूपमा मतदानमा सहभागी हुन मतदातालाई आग्रह गर्नुभएको छ। पुनः भइरहेको मतदानको प्रतिस्पर्धाबाट बाहिर रहेका विपक्षी नेता रैला ओडिङ्गाले आफ्ना समर्थकलाई पनि निर्वाचनबाट टाढा रहन भनेको बीबीसीले उल्लेख गरेको छ। गत अगस्त 8मा भएको निर्वाचनमा केन्याटालाई विजेता घोषणा गरिए पनि धाँधली भएको आरोपपछि केन्यामा पुनः निर्वाचन भएको हो। पपुवा न्यू गिनीमा फेला परेको मानव खप्पर विश्वमै सबैभन्दा पुरानो सुनामी पीडितको हुन सक्ने वैज्ञानिकहरूले अनुमान गरेका छन्। एटेप सहरमा सन् 1929मा फेला परेको सो खप्पर मानव जातिकै पुर्खाको भएको हुन सक्ने वैज्ञानिकहरूले अनुमान लगाएका छन्। 6000 वर्षअघि सुनामीमा परेर ती व्यक्तिको मृत्यु भएको वैज्ञानिकहरूले बताएका छन्। वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय समूहले लामो समयको खोज अनुसन्धानपछि सो तथ्य पत्ता लगाएका हुन्। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिलेलाई यति नै। सुरज बिदा हुन्छु। नमस्कार।